हेलो साथीहरू, welcome to our YouTube channel. आज पहिलोचोटि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आइरहेका छौँ। तपाईहरु सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ र हाम्रो युट्युब च्यानल याखा किशोरलाई सब्स्क्राइब गरिदिनु होला। हामीले यो भिडियो पहिलोचोटि लगाइरहेछौँ। सङ्खुवासभादेखि पोखरासम्मको हाम्रो यात्रालाई देखाउन गइरहेका छौँ। जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लागौँ है त साथीहरू। धनकुटासम्मको मेरो भिडियोहरू चाहिँ सबै डिलिट भएछ। अहिले चाहिँ यो मूलघाटको पुलदेखिको भिडियो यहाँहरू समक्ष देखाउँदैछु। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। खाददेखि इटरीसम्मको यात्रा पश्चात फेरि भोलि बिहानै हामी हिँड्यौँ र अहिले चाहिँ चतराको पुलसम्म आइपुगिसकेका छौँ। अब हामी एकदम यात्रालाई कन्टिन्यू गरिरहेको छौँ। यो राइट साइडमा चाहिँ पूर्वको प्रसिद्ध तीर्थस्थल बराह क्षेत्र जाने बाटो रहेको छ भने यता लेफ्ट साइडमा चाहिँ यो चतराको पुल हो, अरुण नदीको पुल। हामी जाँदैछौँ साथीहरू। र अब चाहिँ यो पुल तर्ने बित्तिकै चाहिँ फेरि उदयपुर सुरु हुने रहेछ कि साथीहरू। एकदमै रमाइलो यात्रा भइरहेको छ। तपाईँहरू पनि काठमाडौँ पोखरा जाँदै हुनुहुन्छ भने चाहिँ यो मध्य पहाडी लोकमार्ग आउनुहोला। गिटरी कान्छी चोकदेखि छिरेर एकदमै स्ट्रेट बाटो छ, एकदम राम्रो बाटो छ है साथीहरू। अहिले चाहिँ हामी यो मुगलिङ बजार आइपुगिसकेका छौँ। इटरीदेखि चितवनसम्मको यात्रा हिजोको थियो भने आज चितवनबाट हामी पोखरासम्मको लागि हिँडिसकेका छौँ। हामी यो मर्स्याङ्दी, त्रिशुली र अर्को सेती गण्डकी I think यो तिनवटा नदीको एकदम सङ्गम स्थलमा चाहिँ हामी फोटो खिच्ने भनेर एकछिन यो पुलमा आएका हौँ साथीहरू। अब एकछिन फोटो सेसन गर्छौँ, त्यस पछाडि तपाईँहरूलाई हामी भिडियो निरन्तर देखाउँदै जानेछौँ पोखरासम्मको है।
हेलो,
कस्तो लागिरहेछ?
दामी। कहाँ हिँड्नुभएको?
म यहाँ पश्चिमतिर डुल्न जाँदैछु।
हो र?
अब हामी अहिले चाहिँ पूर्व इटरीदेखि आएको होइन, हिजोदेखिको हाम्रो एकदम चलिरहेछ।
तपाईँको त्यो भाइजर खोल्नु त।
मुगलिङ बजार आइपुग्न आँटेँ।
अझै मजाले खोल्नु त।
मुगलिङ बजार आइपुग्यौँ,
आँखा कति राम्रो मान्छे हो त।
मुगलिङ बजार आइपुग्यौँ। अब चाहिँ हामी पोखराको लागि जाँदैछौँ। एकछिन यहाँ यो त्रिशुलीको वरिपरिको वातावरण खिचाइरहेछौँ। अब यो सकेर चाहिँ हामी पोखरातिर जानेछौँ। बिच बिचमा कुन कुन राम्रो ठाउँहरू हुन्छ तपाईँहरूलाई देखाउँछौँ है गाइजहरू। अहिले चाहिँ स्टप, बाई बाई।
फोटो खिच न।
त्यत्रो खाना खाइसक्छौ?
यो एकै गाँसमा खान्थेँ, मान्छे ढिलो आएर पो त एकै गाँसमा गम्मै खान्थेँ, भात लिनु गएको हराइसक्यो।
ल खाना आइसक्यो, अब खान्छु म।
त्रिशुलीको माछासँग खाना खाएर हामी बाटो लागिसक्यौँ साथीहरू। हामी जाँदाखेरि मुगलिनदेखि पोखरासम्मको बाटो नै यस्तै थियो, सबै निर्माण कार्य जारी भएकोले होला सायद अब चाहिँ यो बनिसक्यो होला। त्यता गएर आउनुभएको कोही हुनुहुन्छ भने जानकारी गराइदिनु होला कमेन्टमा है, अरूलाई पनि हेल्प हुन्छ। फाइनली हामी पोखरा आइपुग्यौँ है साथीहरू।
यो चारैतिर बत्ती बलेको यो जाम यही होला मजा होइन। घुम्ने भने होइन एकछिन।
रुम खोजेर रुममा सामानहरू पुर्याएर चाहिँ बेलुकीको टाइममा पोखराको वातावरण हेर्न निस्केको हामी, एकदमै रमाइलो भयो। र अब यो चाहिँ रुमबाट देखिने अगाडिपट्टिको सिनहरू हो, नाइटमा देखिने। भोलि बिहानै हामी तपाईँहरूलाई देखाउनेछौँ।
रुम खोजेर हामी एकैछिन बाहिर निस्किएर चाहिँ फेरि पनि कोठा गएर यसरी वरिपरिको दृश्यलाई, रातिको दृश्यलाई मैले यो देखाइरहेको छु है साथीहरू।